हामी चाहिँ मासु पोली खानलाई एकदम तयार। मासु चाहिँ पोर्क सेकुवा चाहिँ पाक्न थाल्यो ढुङ्गामा। यता सलादहरू हाम्रो, यो चाहिँ सेकुवासँग खाने अचार, यो चाहिँ बट्टाइको मासु, यो पोर्क। ल आज चाहिँ सुँगुरको मासु र बट्टाई खाने। सेकुवासँग ठुल दिदीलाई यो दिनु पर्यो, माइली दिदीले ल्याउनु भएको, हामी त छोडिहाल्यो। अब दिदीले जति खानुहुन्छ अनि त्यसपछि बाँकी रहेको चाहिँ माइली दिदी खानुहुन्छ। यो चाहिँ मैले चाहिँ छोडिसकेँ साथीभाइहरू। यो चाहिँ म पुरै सोझो भइसकेँ अब। अब रक्सी खाँदैमा नखाँदैमा सोझो भन्ने त होइन, शरीरले कस्तो बलै छोडेछ, तर रक्सी चाहिँ अब छोडेको, अलिकति स्वास्थ्यलाई ध्यान दिउँ भनेर। अब चाहिँ जुस खानुपर्छ, जुस खाने मान्छेहरूलाई चाहिँ दिने गरेको छ फेरि।
अनि फेरि बिहान उठ्दा मार्नु।
आज एक दिन सिरिक्क पार्टी बल्ल बस्नु त।
है।
ल मासु चाहिँ पाक्दैछ यहाँ धमाधम।
पानी भनेको त राम्रो। मेरो अलिकति
मेरो लागि भनेर भन्न मिलेन। अब यस्तो रक्सी छोडेपछि पनि दुई तिनचोटि चाहिँ सेकुवा खाइसक्यो, सकिने रहेछ रक्सी छोड्न भन्ने कुरा चाहिँ मैले प्रमाणित गरेँ। यो चाहिँ दिदीको लागि विशेष गरी। आउनु, ओ यतातिर बस्नु,
खानु पऱ्यो।
लिनु तपाईँको खजना।
मेरो खजाना खानु पऱ्यो अब।
पानी राखेको छैन है।
पानी ल्याउनुपर्छ।
खतरा गरी माइजू भान्जाले पोलिरहेको अवस्था।
यसलाई उ यहाँनिर ल्याउनु नि,
सारा न त त्यसलाई
यसलाई यहाँ सानो
डाइरेक्ट पोलेर खाएको भन्दा ढुङ्गामा ठिक भनेर चाहिँ खास ढुङ्गामा पोलेर खाएको पनि थुप्रै भइसक्यो, 2 वर्ष भयो भनौँ न।
त्यो तेलमै
ए फुट्छ नि फेरि।
त्यो पल्टाउनु एकछिन
अलिक यता बिचमा, अलिक यताबाट ढिला मर्छ है।
अब पार्टी मिलाउँदा नि हुन्छ।
रितेश गाडी अलिक यताबाट फुट्छ।
पार्टी पाक्छ यो पनि पल्टाउनु
यता यता
त्यहाँ छ त थाल,
यो पनि निकाल्नु पाक्छ होला।
यो होइन नि बेबी, यस्तो प्लेट हो क्या।
यस्तो खालको प्लेट छ त उयो त्यस्तै
ल छोरा चाहिँ मासु कटिङ,
हड्डी छ यत्र।
सानो छ होइन, चिल्लोको लागि चाहिँ दुध हाल्नु।
है।
खानु।
अचार त्यहाँ छ।
खै त अर्को थाल उता।
अलिक कस्तो।
अचारहरू दुई ठाउँमा हाल्नु नि, यहाँ पनि छेउमा राख्नु, अनि त्यसो गऱ्यो भने ठ्याक्क हुन्छ। एक चम्चा यहाँ हाल छोरो अचार
एक चम्चा लगाऊ, पोखिएला।
छेउमा।
उता लैजा, सबै लैजाऊ न।
अचारमा नुन पनि होइन, नुन लगाएन होला।
ल आजको मासु चाहिँ चाखौँ अब। हेक्वा
Mommy,
खान्छ त्यति नखाने।
गुड मर्निङ म्याम भन्दैछ।
चल त्यस्तै छ।
अचार पनि,
म गिलासमा लगाएर ल्याइदिन्छु है,
अचार ल्याउ त छोरा।
सानो सानो पोखाइदिन्छ यहाँ। सुन्यो, भाइले पोखाउँछ हेर्नु।
नयाँ स्टाइलले, खतरा स्टाइलले अब बिफ खाइदिन्छु करामा। पाकेको छ मजाले।
हाम्रो चाहिँ बट्टाई पाकिरहेछ, बट्टाई चराको मासु हो।
Mommy, Mama,
बट्टाई चाहिँ लगभग एक वर्ष डेढ वर्षपछि मात्रै खाएको हो, अलिक पहिले खाएको थियो।
पहिला बिफ खाइदिउँ न।
आज चाहिँ बट्टाई चरा खाइदिउँ न त भनेर बट्टाई पनि लिएको छु। ल यो चाहिँ फेरि सेयर्स त गरियो, तर यो चाहिँ खास बियर होइन, एक्सट्रिम हो।
बियर जस्तै बेचिदिएको छ, तर
हामीले रक्सीलाई चाहिँ बाइकट पारेको, अब जुससँग सेको खाने नयाँ सिस्टम।
त्यो त खास भएछ।
यो पाक्यो होला है।
बट्टाई पाक्यो है हाम्रो चाहिँ। अब सुरु हुन्छ चराको मासु।
भाइलाई सिसी लगाइदिँदैछ क्या हो, भाइ छैन कि भित्र।
ए तात तातो खानु, ए तपाईँले लिनु है चराको मासु।
मिठो भएछ, मिठो त।
पकाउने मान्छे पनि खानु
हुन्छ, खाँदैछु।
खाऊ न बट्टै।
बट्टाइ
पहिला खाएको छै छैन पारसले?
पहिला खै खाएको छैन हौ मैले।
गाउँतिर मारेर खाएनौ र?
ए गाउँतिर त खाएको।
यहाँ पनि पाक्दैछ अझै बट्टै।
जङ्गली
वाउ, यहाँबाट हेर्दा चाहिँ दामी देखेछ।
चित्रा, के अरे चित्रा पछि अर्को के भन्छ त्यसलाई, चिउरा।
दिदी त पहिला मन पराउनुहुन्थ्यो होइन? त्यो के जाति चरा चाहिँ पोली खानु जानुपर्ने जङ्गलमा भन्नुहुन्थ्यो पहिला।
बट्टाइ
एकचोटि गएको त हामी होइन, त्यतिखेर खायौँ हामीले, बट्टै खाएन।
हतार हतार खाएर कुद्यो होइन, भोटो जाम लागेको
बट्टाई खाएको नि
ए अँ, त्यतिखेर हतार हतार भएको।
डाँडामा लगेर
यता डाँडातिर गएर यसो हावा चलेको ठाउँमा बसेर खाँदै राम्रो हो, तर पानी पर्छ क्या आजभोलि
गर्मी महिनामा।
आनन्द हुन्छ यहाँ।
त्यस पनि।
अस्ति झन्डै बिजोग भएर झन् धेरै
पानी पर्दा चाहिँ
केटाहरू जाउँ भन्दै त
आऊ सुसान,
जेठी पनि पकाएर दिने।
चरा खाऊ बट्टाइ, त्यसलाई दिनु एउटा ठुलो।
छाती पाएको पुरै।
पाक्छ मासु, मासु त झन् मासु दिँदा पनि खुसी नहुने मान्छे हो यो चाहिँ। फेरि हाम्रो घरको सदस्य, मान्य सदस्य।
त्यहाँ हाल त तात्यो।
मासु पनि मासु दिँदा त हाँस्नु नि, हाँसिलो बनाएर खानु नि, रुनु लागे जस्तै गर्छ।
के अरे
बट्टाई हो मासु दामी भएछ अहिले चाहिँ। ल तात तातो, ल सबैजना हानौँ त, तात तातो खाऊँ।
अब
दिदीलाई एक प्याक
प्याज खाने मान्छे मासु पोल्दैछु म यहाँ।
पोल्नु पोल्नु पाले पाले पोलेर खानु पऱ्यो नि त। आजकल म पोल्नु छोडिसकेँ, म आजकल पोल्नु छोडिसकेको।
त्यति बोल्दैछु अहिले
पारस आएपछि पारसले पोल्छ।
सबैले पालो दिन्छ।
अस्ति ठुलो कान्छीले वाचिपा काटेर खुवायो,
पकायो
एकैचोटि दुईवटा भाले झ्यापचुप काट्यो।
ठुलो कान्छी त कस्तो जान्दछ त।
आफू सिङ्गा खाने भने होइन,
खाऊ छोरो, खाऊ न लु, अर्को पाक्दैछ, म अर्को खान्छु, खाऊ।
मिठो भएछ है।
मिठो हुन्छ।
छैन होला,
हामीले भन्दा यसले केलाएर खानु जान्दछ।
अलि यता सार्नु। ऊ त्यो
को रुँदैछ?
पल्लो घरमा हो, खतरा रुन्छ त्यो कान्छा पनि, हाम्रो कान्छा जस्तै छ, चुइठै पाराको छ।
पल्लो घरको
अनि त्यो मासु खाइरहँदाखेरि यता चाहिँ खाउँ जस्तो लागेको छैन पनि। यहाँबाट हेरिरहेछ त यसले रेड लेभल।
I miss you, I miss you मात्रै होइन, we miss you भन्नु पऱ्यो नि होइन, होइन बुढा?
बुढा बुढीले रक्सी छोडेर अहिले जुससँग मासु खान्छ।
हेर्ने हो।
मासु के हाल्नु?
अचार पनि खानु, अचारसँग मिठो हुन्छ।
खै ए
उ त्यो कचौरामा
बट्टाइ त धेरै पछि खाएको। पोहोर बाउ हुँदा बाउ हुनु यहाँ बाउ हुनु हुँदा पनि खाएको थियौँ।
अचार लाउनु।
उ त्यो सलाद पनि खानु।
त्यो चाहिँ भिटामिन हो।
हो त, यसमा त धेरै उयो हुन्छ अरे क्या, उयो हुन्छ अरे, के हुन्छ अरे हुन्छ अरे, धेरै प्रोटिन, हाई प्रोटिन हुन्छ अरे। बच्चालाई त खासै दिनु हुँदैन अरे
के बट्टाइको मासु?
यो अन्डा पनि त खासै धेरै दिनु हुँदैन रहेछ नि, एकदम गर्मी हुन्छ अरे क्या, गर्मी बढाउँछ अरे यो।
अँ अलिक हिट हुन्छ भन्छ है।
त्यही भएर जाडो महिनामा चाहिँ ठिक हो यो। अब भोलि पर्सि जाडोमा डाँडामा गएर पोले खानुपर्छ।
अनि यो जेठी
खानु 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 तपाईँ उयो छ नि काले केटो नि खानु होला। सुसान खाने होइन मासु खाने होइन तिमी?
ल हामी चाहिँ खसीको खाइँदैन, हामी चाहिँ प्योर सुँगुरको खाइन्छ।
पख तिमीलाई यो पाकेको खानु
सलक्क सागसँग
त्यसरी त होइन।
झुप्पा झुप्पै खाने।
काटिदिउँ त।
त्यसरी काटेर खाउँदा मैले त्यो टुक्रा मात्रै हेर्छु म।
पक्कै नलाउने पुग्यो, खाँदैन त कोही पनि।
लाउने कि नलाउने?
के अरे के भनेको?
साथीले मेसेज गर्नुहोस्।
ल भाइ,
पकाएपछि
को साथीले?
लु खानु।
लु भाइ, यो सागसँग अब यहाँ मुखमा चाहिँ अट्दैन होला नि।
त्यो अचार यता दिनु उयो धुवाँ आयो त के छ?
यस्तो साग लिने अनि यहाँ खाने हो क्या।
त्यसो भने मजा खान्छ।
अचार यो टक्क राख्ने यस्तरी
मिठो भएछ।
धुवाँ यस्तो किन
यस्तो। अब मऱ्यो नि त त्यो आगो निभ्न लाग्यो क्या। सागसँग बेर खानु।
खाएला?
खाएँ ल भन्ने पनि कति फेमस भयो त। ऊ त्यो नखाने रिप
खानु
खाऊ,
तँ सागसँग बेर खान।
खान्छु मैले, खाइसकेँ मैले।
मलाई लु अब पकाएँ, मिठो भएछ।
फेरि पनि खाएला।
सुँगुरको सक्यो। ए
कलेजो पनि छ त।
भयो अब।
कलेज नपोल्ने पुग्यो अघाएको सबै कुरा
भयो
पुग्यो, मिठो भयो।
बढी भएछ।
अब त्यो
बोसुन्डे तिमीहरू लाउनु न लाउनु भयो।
भयो।
मासु पुग्यो रहेछ। तिमी खाने भा अब यो चाहिँ खत्रै रहेछ मासु फेरि ठुलो।
अचार
अब यसलाई चाहिँ झ्याप्पो अचारसँग के गर्ने,
अट्छ के मुखमा?
बिस्तारै खान्छु। खतरा ठुलो हालेर खानु नि,
ल
ल अचानक
खाइ ल।
त्यो हाल्नु रक्सी खान्छ क्या।
अचार जेठी
अचार पनि मिठो भएको छ आज त।
मिठो भएछ अचार पनि है। अचार पनि मिठो, साग पनि मिठो, मासु पनि मिठो नि।
राई भाषा बोल्दै खानु न।
मिठो छ भन्नुलाई के भन्नु र?
चानुयाङ
के अरे?
चानुयाङ
सानुयाङ कि सानुयाङ?
चानुयाङ
ए सानुयाङ सानुयाङ।
चानुयाङ चानुयाङ भन्छ हाम्रो सानीमा। अहिले पनि अब
सानो हुनुहुन्छ, सानो हाम्रो मिठो सानो याङ मध्ये सानुवा
धेरै
बाक्सा
बर्थडे लिसा के अरे?
बत्ती धेरै भयो।
बर्थडे लिसा भनेर धेरै भयो। अब चाहिँ सा I birthday Lisa,
बर्थडे लिसा।
birthday Lisa
अब यति नै खाने।
सानुवा
खानु बवाल छ।
बर्थडे सानुवा बाक्सा
यो के हो बुढा?
के भनेको त्यो त नसा हुने
के अरे
कि जुका हो?
होइन, जुका यस्तोमा हुँदैन क्या,
होइन
कस्तो हुन्छ?
त्यो मान्छे
तिमीलाई चाहिँ
भन्ने मात्रै हो। जुका भनेको छ भने आन्द्रामा हुन्छ, मासुमा खासै हुँदैन।
हो?
अस्ति त्यो बिन्दुले कि के बहिनीले यता त्यो बुहारी भनौँ न, हाम्रो त बुहारी भयो, दिदी भन्छु सासूलाई म उहाँको त्यो यत्रो ऊ खाएको हो नि त, के अरे त्यो के भन्छ ठुलो भन्ने
को हो हिँड्नु
मलाई
भएन।
यो पाक्यो होला है
पाकेको छ हौ।
अलिक पाक किन बस्छ
कलेज जाने हो।
सबै पाएको छु तर
भयो, म त पुग्यो,
तर त अनि अझै रहेछ त
म चाहिँ अगाएँ।
यसको टाउको छ नि सिप
मैले टाउको खाएँ तर
भयो। अब
मलाई
तेजिलो हुन्छ दिमाग।
यस्तो यो नसा हो क्या, मान्छेले नपत्याएर हावा ताली हावा दालमा मान्छेलाई अनि कसलाई यो नसा हुन्छ नि त, करङमा हुन्छ,
बिचमा हो क्या होइन नि त उनीहरू बट्टाइहरू
मान्छेले जुका भन्छ, कहाँ हो र
त्यही नसा चाहिँ भिटामिन हुन्छ। जस्तै ऊ हड्डीभित्र पनि त्यो सुप जस्तो हुन्छ नि, त्यो पनि भिटामिनै हो।
बोन म्यारो
भैँसीकोमा बढी हुन्छ त्यो राँगाको।
अझ अलिक पाक्दैन होला है छोरो, त्यो भित्र रगत हुन्छ क्या, मामा खानुहुन्न होला।
बिल्ला हालिदेऊ भयो मलाई,
म त अब रक्सी नखाने, म त
खानु अलिकति
मामा म आधा प्याक न एक प्याक।
आधा प्याक खानु
खानु खानु।
अब त ढिलो लिसा चिया हिँड्नु पऱ्यो।
ले, कडा खाने मान्छे यो चाहिँ मलाई त डढी गयो, नखानु पुग्यो अब
रातो पाएको होला छोरो, रातो भयो अलिक
त्यो नखाएको
पाकिसक्यो।
किन भयो मलाई,
नखाइ मामा। अनि त्यो त म त जेठी
तपाईँ खानु?
तिमी नै खाऊ,
आज पो टन्न भयो र मिठो न मिठो
कलेज हो खाऊ,
खानु
खा त। अनि मामासँग होइन
पचाउँछौ तिमीले, भयो मलाई भनेको
ताजा ताजा फ्रिजमा काटेर दिएको।
खानु हे यति खाना। यो बेला बेला कलेजोहरू पनि खानु अरे के राम्रो अरे
मलाई मन पर्दैन।
है। पाकेछ कस्तो राम्रो। यो त छोरो सागमा त नखाऊ, मिठो हुँदैन।
भइदिनु।
यो त बर्खाको साग भएर होला है यस्तो।
यो त सागमा नलाई खाए, सागमा नलाउ नाम ओपना सागमा नखाए। साग बिगार चाहिँ अचारमा चुपेर खान। यहाँ अचार तातो छ भने फेरि मुख
यही त चढाउँछ उमा चुलामा यस्तो टुक्रो टुक्रा टुक्रा।
भइहाल्यो पानी भइगयो चुरोमा।
उको चाहिँ बर्थडे लिसा, बर्थडे लिसा खारा
को चाहिँ बर्थडे लिसा, को चाहिँ बर्थडे लिसा खारा, को चाहिँ माङको लेन्चामा
आमा।
आइना लिसा माङको लेन्चामा को चाहिँ यति मात्रै पर्दैन पर्दैन
लोकल रक्सी जस्तो बाँड्दैछ रेड लेबल।
होस् भने भयो भने आइ भयो। अहिले यति नै दिने हेर न त्यहाँ खाइसक्दिनँ भन्दैछु।
ल
अनि एकै दिनमा खानु भनेको हो त।
ल ठिक छ।
अब अचम्म चुरुको चुरुको ल यो दिदीलाई
हेर्नु फेरि बल्ल हातामा पनि अर्को हातमा बोतल, यो हातमा चाहिँ गिलास, अनि पनि सुत्रिन्छ को त अब। अरे
हामी त सुध्रिसकेको, अब तपाईँ पनि सुध्रिनु बिस्तारै। बोतल बित्याउनेहरू रोडमा बोतल
ल अब चाहिँ हामी आजको मासु पोली खाने कार्यक्रम चाहिँ यति नै सकिसक्यो।
बिल्डिङतिर। आओस्।
सबैजनालाई गुड बाई भन्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेटौँला।